क्षेत्रीय अस्पताल डडेलधुराका चिकित्सकहरूले आकस्मिक बाहेकका सेवा बहिष्कार गरेपछि उपचारका लागि अस्पताल पुगेका बिरामीहरू समस्यामा परेका छन्। गाउँबाट उपचारका लागि अस्पतालमा पुगेका बिरामीहरूले आकस्मिक बाहेकका सेवा नपाएको गुनासो गरेका छन्।
उपचारको लागि छोरीको स्कुल आइतबारदेखि स्कुल हुन्छ अरे, शुक्रबार जाउँ भनेर आएँ। यहाँ बन्द छ। पानी आएको थियो, घरमा पनि समस्या छ होइन, गाउँघरको मान्छे गाई भैँसी पालेर हुन्छ, समस्याले आएको थियो।
अस्पतालमा ओपिडी सेवा बन्द भएपछि बिरामीहरूले महँगो शुल्क तिरेर इमर्जेन्सी वार्डमा उपचार गराउनु पर्ने बाध्यता रहेको छ। अन्य दिनमा 20 रुपैयाँ तिरेर ओपिडीमा चेक जाँच गराइरहेका बिरामीहरूले इमर्जेन्सी वार्डमा उपचार गराउँदा 100 रुपैयाँ तिर्नु परेको छ।
बन्द भएकोले इमर्जेन्सी टिकट 100 रुपियाँमा काट्छ। योभन्दा पहिले 20 रुपियाँमा काटिन्थ्यो, आज आन्दोलनका कारणले 100 रुपियाँमा टिकट काटिन्छ।
तर बिरामीको उपचार गर्ने दायित्व बोकेका चिकित्सकहरू भने सरकारले आफ्नो कुरा नसुनेका कारण सेवा बन्द गर्नु परेको दावी गर्छन्। एक महिना अघि सरकारले माग पूरा गर्ने सहमति गरे पनि कार्यान्वयन नगरेका कारण ओपिडी सेवा बन्द गरेको उनीहरूको भनाइ छ।
अहिले चाहिँ जुन समायोजन भइराखेको छ त्यसमा चाहिँ चिकित्सकहरूको जुन समायोजन प्रक्रियामा चाहिँ अलिकति नमिलेको भनेर हाम्रो सरकारी चिकित्सक सङ्घ गोदानले चाहिँ चरणबद्ध आन्दोलन गरिराखेको थियो। विगत एक महिनादेखि नै विभिन्न किसिमले चाहिँ मन्त्रालयमा जाने, त्यहाँ सचिवज्यू मन्त्रीज्यूहरूलाई भेट्ने लगायत रक्तदानका कार्यक्रम पनि भए काठमाडौँतिर। तर सरकारले चाहिँ यति गरिरहँदा पनि सुनवाई गरेन। चिकित्सकको यो समायोजन प्रक्रियामा धेरै त्रुटिहरू छन्। सुनवाई नगरेर चाहिँ चिकित्सकलाई चाहिँ जबरजस्ती यो स्थानीय तह प्रदेशमा चाहिँ पठाउने।
अस्पतालमा सेवा बन्द भएपछि गाउँ गाउँबाट उपचार गर्न पुगेका बिरामीहरूको बिजोग नै भएको छ। जानकारी नै नभएकाले टाढाका बिरामीहरूले इमर्जेन्सी वार्डमा चेक जाँच गराएका छन् भने कतिपयले महँगो शुल्क तिरेर निजी अस्पताल तथा मेडिकलमा उपचार गराइरहेका छन्। ABC reporter Lalit Bohara, Dadeldhura.